कुरा गर्न मिल्छ र यी भिडियोमा vlog हो।
Hold me close till I get Time is barely on our side.
तपाईँहरूको चाहिँ यो विशेष गरेर यो मार्केटको भिडियो।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on.
साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। साथीहरू, आज म मलेसियाको एउटा सपिङ मलमा जम्मा मसँग भएको 20 रुपियाँको चाहिँ सपिङ गरेर तपाईँहरूलाई देखाउने छु। यानि कि मलेसियामा 20 रिङ्गेटको चाहिँ के के सामान आउँछ त, र विशेष गरेर मलेसियामा सामानहरू 20 रिङ्गेटमा कति दिनलाई चाहिँ पुग्दो रहेछ, त्यो तपाईँहरूलाई चाहिँ आजको भिडियो र आजको भ्लगमा म देखाउने छु साथीहरू। सँगसँगै आजको पुरा सपिङ मल सहित तपाईँलाई देखाउने छु। ल आउनु साथीहरू, ढिलो नगरी भिडियोतिर लागौँ साथीहरू, आउनु। तपाईँहरूको चाहिँ यो विशेष गरेर यो मार्केटको भिडियो किन बनाएको त भन्दाखेरि यो मार्केटमा सामान किन्दाखेरि नेपालमा चाहिँ महँगो हुन्छ, तर मलेसियामा चाहिँ सस्तो हुन्छ। यस्तो मार्केटहरूमा चाहिँ यहाँ भनेको प्रायः सबै सामानहरू पाउँछ कि सस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, यो के हो यार, पर्मिट भन्ने छ होइन। यतातिर यो गिफ्टको सामानहरू चाहिँ होइन। म एकदम रिल्याक्स छु, तपाईँहरूलाई सबै देखाउँछु वल्लो साइडदेखि पल्लो साइडसम्म। मस्त हेर्नुहोस्, सुन्दर छ साथीहरू यो एकदम मार्केट चाहिँ, यो जेन मार्केट हो। म एकछिनमा चाहिँ मेरो सपिङतिर विशेष गरेर तरकारीहरू किन्ने हो। म चाहिँ तरकारी किन्नको लागि म एकछिन चाहिँ उता जान्छु एकछिनपछि। तर अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यतातिर यो फ्रिजहरू है, यसको रेट 1799 छ। यो वासिङ मेसिन हो यो चाहिँ। यतातिर फ्रिजहरू छ, यो सबै सामानहरू अलग अलग मिलाएर राखिरहेको हुन्छ यहाँ चाहिँ। र अब विशेष गरेर तपाईँहरूलाई म आज सबै देखाउँछु ल। यहाँ टिभीहरू छ, यो हेर्नुहोस् है, यो के सामान हो यार, वासिङ मेसिन नै हो, 700देखि टन्न मान्छेहरू यहाँ एकदम बिजी हो। यो चाहिँ बिजी मार्केट हो है। यहाँ पानी तताउनेहरू छ, ग्यासहरू छ। पहिला तपाईँलाई यतैबाट देखाऊँ भनेको होइन, राम्रोसँग हेर्नुहोस्। तपाईँहरू यदि जेन मार्केटमा आउनु भएको थियो भने भन्नलाई यो चाहिँ चामलहरू, मान्छेहरू छन् त्यहाँ टन्नै होइन। यो मिलो भन्छ, यो कफी हो यो चाहिँ। यो यहाँ चाहिँ प्रायः चियाको जस्तो गरेर खान्छ। यी पङ्खाहरू है, नेपालमा कति पर्छ यसलाई? 79 रुपियाँ पर्दो रहेछ यहाँ चाहिँ रिङ्गेट। 79को रेट लगायो भने लगभग 3000 जति पर्यो है त। यतातिर विशेष गरेर हामीले दैनिक जीवनमा प्रयोग गर्ने सामानहरू नै यहाँ हुन्छ। यो चामलहरू हो, यो महँगो चामल कति पर्दो रहेछ भन्दाखेरि यसको रेट चाहिँ छैन, 38 रुपियाँ। यहाँ हेर्नुहोस्, यो 38 रुपियाँ छ यहाँनिर होइन। यहाँ जुसहरू म यतातिर उभिरहेको छु होइन। अनि यहाँतिर टन्न जुसका बोतलहरू छन्, हेर्नुहोस्, यो जुसहरू जस्तो खाए पनि भयो। राइस कुकरहरू पनि देखाउँछु ल। राइस कुकरलाई कति पर्दो रहेछ, यस्तो इलेक्ट्रिक 209, महँगो महँगो रहेछ यार, महँगो एकदम महँगो। यो हामीले युज गर्ने यस्तो हो है त, हामीले युज गर्ने यस्तो खाले हो होइन। अब ठुलो बडो मान्छेहरूले चाहिँ लगेर जान्छ। यता आन्टी हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई पुरा दृश्य देखाउँछु ल यो मार्केटको म आज। चाहिँ सामान जे पनि पाउँछ क्या यहाँ चाहिँ। हामीले चाहिँ युज गर्ने हो यो तताउने के बासी चिजहरू चाहिँ यो भित्र हालेर है तताउने हो होइन। यहाँ प्रायः नेपालीहरू नै छन् कामदार चाहिँ। म यहाँ उभिरहेको छु, यतातिरबाट तपाईँलाई देखाइरहेको छु। अब यहाँ म एकछिनमा चाहिँ यो चक्लेटहरू बच्चाहरूलाई एकदम मनपर्छ, किटक्याट एकदम। तपाईँले खानु भएको छ कि छैन? यहाँ चाहिँ कति पर्छ त यसलाई भने 15 रुपियाँ एक प्याकेटलाई। हेर्नुहोस्, ठुलो प्याकेट हुन्छ, लगभग कति पिस हुन्छ भित्र, पिसहरू धेरै हुन्छ। यो चाहिँ लुगा कपडाहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, टन्नै छ, सब देखाइरहेको छु तपाईँहरूलाई म आज मार्केटमा। तौलियाहरू कति पर्दो रहेछ है, तौलियाहरूलाई 35 रुपियाँदेखि लिएर 35 रुपियाँको माथि छ, 20 रुपियाँको तल छ है। तौलियाहरू सस्तो पाउँछ यहाँ, अलिक महँगो रहेछ अरू ठाउँमा फेरि अझै तपाईँको चाहिँ त्योभन्दा पनि कम्तीमा पाउँछ साथीहरू होइन। मलाई यहाँ तपाईँहरूको चाहिँ यो विशेष गरेर यो मार्केटको भिडियो किन बनाएको त भन्दाखेरि यो मार्केटमा सामान किन्दाखेरि नेपालमा चाहिँ महँगो हुन्छ, तर मलेसियामा चाहिँ सस्तो हुन्छ यस्तो मार्केटहरूमा चाहिँ। त्यो भएको हुनाले पनि तपाईँहरू चाहिँ एकदमै यस्तो मार्केटहरूमा चाहिँ सामान किन्नु होला। काम गर्ने मान्छेहरू पनि छन् होइन। ऐनाहरू है, ऐनालाई कति पर्दो रहेछ त यहाँ? ऐना 20 रुपियाँको ऐना 20 रुपियाँ पर्दो रहेछ। ठुलो ऐना हो फेरि, सानो ऐना होइन। यो ऐना लगायो भने त लगभग सबै मान्छे पुरै मस्त देखिन्छ। यहाँ परतिर चाहिँ गेम भइरहेको रहेछ यता भित्र होइन। सबै सामानहरू हेर्नुहोस्, रबरहरू छ महिलाहरूको, लुगा कपडाहरू हेर्नुहोस् है त, सबै मस्त छ यार यो त एकदमै। अहिले यहाँ ठुलो भएको रहेछ साथीहरू, पहिला यस्तो थिएन। कुर्चीहरू हेर्नुहोस्, यहाँ सबै पाउँछ कि, मल जस्तै हो यो, मार्केट भए तापनि मल हो यो पुरै। हेर्नुहोस् है त, ऊ त्यो यो सब हेर्नुहोस् ल, सामानहरू चाहिँ कसरी छ त भन्दाखेरि तपाईँको प्रायः जो लुगा कपडाहरू, जिन्सको प्यान्टहरू 39 रुपियाँ, 40 रुपियाँ, 29 रुपियाँ होइन, यस्तै छ है। अब त्यो भनेको अब नेपाली हिसाब गर्नु होला, मार्केटमा हो, राम्रो ब्रान्डेडहरू हुन्छ यहाँ चाहिँ होइन। यी पेन्टीहरू, बुढीको पेन्टीहरू लाने हो त, बुढीको पेन्टीहरू लगाने हो त तपाईँको बुढीलाई चाहिँ पेन्टीहरू है त, पेन्टीहरू लगाउनु। यहाँ चप्पलहरू यसरी पाउँछ है। चप्पल कसरी छ भन्दाखेरि 2 रुपियाँ 50 सेन्ट एक जोडा चप्पललाई, नेपाली 60 रुपियाँमा चप्पल आउँछ यहाँ साथीहरू। हेर्नुहोस् है केटीहरूको यो यस्तै छ, रमाइलो छ है त। तपाईँलाई यहाँ म अब चाहिँ अर्को ठाउँतिर के देखाउँ तपाईँहरूलाई। यहाँ लुगाहरू भइसक्यो सबै। यतातिर भनेको तपाईँ चाहिँ सबै खाद्यान्नको सामानहरू हो होइन। नेपालीहरू चाहिँ देखिरहेको छैनन्, कहाँ छन् अहिले कुरा गर्छु म। अब मैले लगाएँ माइक। अब यहाँ सोडाहरू हेरौँ है, लुगा कपडा धुन ठुलो यो लगभग 4-5 केजीको सोडाहरू। यसको रेट भनेको तपाईँको 13 रिङ्गेट पर्छ यहाँ किन्दाखेरि। तर यही सोडालाई चाहिँ बाहिर बङ्गालीकोमा किन्दाखेरि तपाईँको चाहिँ बङ्गालीहरूले चाहिँ 20 रुपियाँ 22 रुपियाँ रिङ्गेट लगाउँछ। त्यो भनेको कति महँगो छ हेर्नुहोस् त। मैले 20 रुपियाँमा 2 प्याकेट सोडा लिन पाउँछु, 11 रुपियाँको छ यो। हेरेर हुन्छ सोडा पनि यहाँ तपाईँको सस्तो पाउँछ। यो सोडा चाहिँ तपाईँको चाहिँ यदि बङ्गाली पसलमा किन्ने हो भने 22 रुपियाँ जति पर्छ, 18 रुपियाँ लिन्छ। अब यी टोयलेटको सामानहरू सबै यहाँ अलग अलग ठाउँमा चाहिँ तपाईँको च्याट्ट गरेर मिलाएर राखेको हुन्छ। अब मैले लगाएँ माइक। अब यहाँ सोडाहरू हेरौँ है, लुगा कपडा धुन ठुलो यो लगभग 4-5 केजीको सोडाहरू। यसको रेट भनेको तपाईँको 13 रिङ्गेट पर्छ यहाँ किन्दाखेरि। तर यही सोडालाई चाहिँ बाहिर बङ्गालीकोमा किन्दाखेरि तपाईँको चाहिँ बङ्गालीहरूले चाहिँ 20 रुपियाँ 22 रुपियाँ रिङ्गेट लगाउँछ। त्यो भनेको कति महँगो छ हेर्नुहोस् त। मैले 20 रुपियाँमा 2 प्याकेट सोडा लिन पाउँछु, 11 रुपियाँको छ यो। हेरेर हुन्छ सोडा पनि यहाँ तपाईँको सस्तो पाउँछ। यो सोडा चाहिँ तपाईँको चाहिँ यदि बङ्गाली पसलमा किन्ने हो भने 22 रुपियाँ जति पर्छ, 18 रुपियाँ लिन्छ। अब यी टोयलेटको सामानहरू सबै यहाँ अलग अलग ठाउँमा चाहिँ तपाईँको च्याट्ट गरेर मिलाएर राखेको हुन्छ होइन। मैले यहाँ भित्र आएर ठ्याक्कै सोधेको थिएँ कि मैले पाउँछु कि पाउँदैन यो सोडाहरू हेर्नुहोस् है त, मजाले। नेपालमा चाहिँ के के पाउँछ, म सपिङ मलतिर गएको छैन है यस्ता मलहरूमा चाहिँ, तर यहाँ चाहिँ सबै पाउँछ। यहाँ हेर्नुहोस् सामानहरू चाहिँ होइन, मिलाएर चाहिँ च्याट्ट गरेर साथीहरू। अब म यहाँबाट अगाडि बढ्न चाहन्छु फेरि होइन। यहाँ धेरै मान्छेहरू चाहिँ सपिङ गरिराख्नु भएको छ बिन्दास भएर। मलाई त अब भिडियो बनाउनु मन छ, त्यस्तो टेन्सनको कुरा पनि भएन होइन। अलिकति अप्ठ्यारो चाहिँ लागिहाल्छ कि बानी नपरेसम्म होइन। त्यही हो, आज विशेष गरेर मलेसियाको यो महल चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउनका लागि चाहिँ एकदम आएको हो है। यहाँ म्यागीहरू छ, म्यागीहरू भनेको 4 रिङ्गेट एक प्याकेटलाई होइन, यस्तो छ। यतातिर यो माछाहरूको आइटमहरू पुरै प्याकिङ भएर आउँछ है। अब चाहिँ म कहाँ जान्छु थाहा छ साथीहरू? अब चाहिँ म यहाँको भेजिटेरियन प्लेसतिर, जहाँ तपाईँ चाहिँ एकदम हामीले महत्त्वपूर्ण सामानहरू चाहिँ हामीले युज गर्ने हो, यहाँ जाँदैछु म यतातिर चाहिँ है। आराम म यहाँ आइपुगेको छु है त। यहाँ भनेको तपाईँ सबै यहाँ खराब हुने सामानहरू चाहिँ यो भित्र राखिरहेको हुन्छ, किनभने यो भनेको तपाईँ चाहिँ चिसो बनाएर राख्ने ठाउँ हो विशेष गरेर होइन। मस्त पारेर तपाईँलाई सब देखाउँछु। यहाँ रक्सी पनि पाउँछ नि फेरि यो महलमा चाहिँ, म तपाईँलाई रक्सी पनि देखाउँछु न, रक्सी खाने साथीहरूलाई चाहिँ। यहाँ रक्सीको पसल हो, यो रक्सीको पसल हो। के के रक्सी खाने हो तपाईँहरू ब्रान्डेड होइन, यस्तो छ। अब म यहाँदेखि हल्का अगाडि बढ्छु है। यहाँ त बाटै नरहेछ, यहाँ बाटो छैन। यहाँ यतातिर भनेको त पानी खानेहरू छ। यहाँ खतरा डेकोरेसन पनि रहेछ, यहाँ हेर्नुहोस् त, खतरा डेकोरेसन छ यहाँ। एक फोटो हान्नु त परिहाल्यो यहाँ च्याट्ट गरेर, पछि म सेल्फी हान्छु यसमा होइन। यहाँ नास्ता नास्ता खाने पनि यो ठाउँ हो, किचन होइन, खानेहरू खाइरहेको छ। अब यहाँ यो चिनी, यसलाई चाहिँ भन्छ बाराङ्गान आइसा भन्छ, 2 रुपियाँ 85 यो एउटा उसलाई चाहिँ होइन, प्याकेटलाई चाहिँ। अनि मैदाहरू पनि छ। अनि यो अर्को खै के हो, हाम्रो नेपालतिर खाँदैन यो चाहिँ होइन। अब यो हेर, यो मेन चिज हो हेर, यसलाई भन्छ तरबुज होइन। तरबुजहरू भयो, फर्सीहरू सहित पाउँछ यहाँ, फर्सी पनि पाउँछ टनाटन हो। केराहरू फर्सीहरू सबै पाउँछ। ल हेर्नुहोस् है त, बिन्दास कसरी छ यहाँ स्याउ चाहिँ एक पिसको यो 1 रुपियाँ 80 सेन्ट एक पिसको है, किलो होइन यो चाहिँ। अनि यता आँपहरू छ होइन, यो भुइँ कटहरहरू छ। हेर्नुहोस् मान्छेहरू टन्न किनिरहेका छन् मस्त पारेर होइन। म चाहिँ यतातिर ट्याक्क आएको छु साथीहरू। यता केराहरू सबै हेर्नुहोस् होइन। अब यहाँबाट म यो तरकारी पसलहरू हो होइन, सब छ यहाँ।
यहाँ चाहिँ खसीको मासुहरू के के पाउँछ होला हेरौँ है। हेर्नुहोस् है त, यो मासुहरू कसरी छ त भन्दाखेरि यो यार हेरी हेरेर छ है साथीहरू। यसरी यो पाकेटको अलगै हुन्छ, यसको फेरि अलिकति रेट बढी हुन्छ होइन। यो प्याजहरू भइहाल्यो होइन। यतातिर खै के के हो, यहाँ चाहिँ माछा मासुहरू हेर्नुहोस् त। यो चाहिँ कुखुराको फिला चाहिँ 15 रुपियाँ किलो रहेछ होइन। अनि यो चाहिँ त्यो छातीको मासु चाहिँ 11-12 भनौँ, यो पखेटा चाहिँ तपाईँको चाहिँ 15-16। यो खसी र खसीको मासु यतातिर। यतातिर कुखुराको चाहिँ मुटु कलेजो फोक्सोहरू, यहाँतिर चाहिँ कुखुराहरू काट्ने। यता हेर्नुहोस् है त। आज तपाईँहरूलाई एकदम अब उता माछा पनि देखाउँछु ल, म माछा पनि देखाउँछु। बिन्दास पारामा साथीहरू, भ्लग चाहिँ खतरा बनिरहेको छ है। यहाँ माछाहरू, माछा देख्नुभयो, 7 रुपियाँ किलो, 1 रुपियाँ केजी, सस्तो सस्तो माछाहरू छ सबै। तरकारीहरू यहाँ हाम्रो नेपाली भाइले चाहिँ मिलाइराख्नु भएको छ। उहाँ भर्खरै नयाँ आउनुभएको अरे भन्ने कुरा चाहिँ सुनेको मैले होइन। अब यहाँ दाल पनि देखाउँछु तपाईँहरूलाई म दामी तरिकाले होइन, च्याट्ट गरेर के भन्दैछ त्यो। यो दालहरू, माछाहरू, यो माछाहरू हो है, च्याउहरू छ, माछाहरू छ सबै यहाँ चाहिँ। यो दालहरू, दाल हेर्नुभयो त एकदम। यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँ धेरै वर्षदेखि काम गरिराख्नु भएको छ। दाइ कुरा गर्न मिल्छ र यी भिडियोमा? भ्लग हो नि भाइको त, अनि युट्युब च्यानलमा हान्ने हो नि। मिल्छ भने गफ गरौँ, मिल्दैन भने त अब डिस्टर्ब हुने भए त के गर्नु। यहाँ एकदमै साथीहरू नेपालीहरू पनि टन्न आउन होइन यहाँ काम खानको लागि, तर सामानहरू लिनको लागि सामानहरू टन्न नेपालीहरू पनि किन्छन् होइन।
सबै नेपाली नै नेपाली हो। कति आउँछ आउँछ नेपालीहरू।
तपाईँको काम चाहिँ यो दालहरू यहाँ तौल्ने जोख्ने हो?
तौलिने, जोख्ने, प्याक गर्ने।
कस्तो छ दा यो मार्केटमा चाहिँ काम खास गरेर?
काम ठिकै छ, अब ठिक छैन, राम्रो पनि होइन, राम्रो पनि होइन, ठिकै हो।
यहाँ नेपालीहरू नै छन् सबै काम गर्ने कि बङ्गालीहरू अरू अरू पनि छन्?
बङ्गालीहरू छैन अहिले, पहिला बङ्गालीहरू थियो।
हजुर।
अहिले सबै बङ्गालीहरू हटाएर अहिले सबै नयाँ कन्ट्रीको नेपालीहरू आयो।
ए, कति भयो तपाईँलाई यहाँ मलेसिया यहाँ आएको, यहाँ काम गरेर?
यहाँ त भयो यता 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। ल ठिकठाकै चलिरहेछ भनौँ। ल दाइसँग भेटघाट भयो। घर कता हो तपाईँको?
मेरो मोरङ।
मोरङ हो। नाम के हो?
गणेश।
गणेश हो। ल भिडियो आउँछ है, सुरज चन्द भ्लग छ है मेरो फेसबुक ए ठिक युट्युबमा नाम छ। ल साथीहरू अब यहाँदेखि हामी अगाडि बढ्छौँ। यहाँ तेलहरूतिर पनि जाउँ, दाइ पनि भेट्नु भएको थियो एकजना, कुराकानी गरियो होइन। अब तपाईँहरूलाई यहाँदेखि म लगभग यो पुरै घुमि नै सकेको छु भनौँ। अब हुन त धेरै छ होइन। अब यतातिरबाट एक राउन्ड लगाएर अनि तपाईँहरूलाई चाहिँ म बाहिरतिर जान्छु। अब चामलहरू भएको ठाउँतिर आइपुगेँ। तेलहरू पनि यतातिर छ। तेलहरूको चाहिँ कसरी छ त? यो 6 रुपियाँ 90 सेन, यो 5 लिटरको होला सायद। यसलाई चाहिँ 25 रिङ्गेट हो कि 30 रिङ्गेट जति पर्छ। साथीहरू कति पर्छ होला कमेन्ट गर्नु होला, यहाँ मलेसिया हुनुहुन्छ भने होइन। अब हामी यहाँदेखि कुरा गर्दै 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 अगाडि अगाडि जाने हो। लगभग सबै देखाइयो होइन। अन्डाहरूको क्रेटहरू यहाँ देखिराख्नु भएको छ, टन्नै छ अन्डाहरू। यो किसिम किसिमको अन्डाहरू छ। एउटालाई कति पर्दो रहेछ है देखाउँछु नि। यो 13 रुपियाँ 60 सेन, 13 रुपियाँ 60 सेन, 11.40, यस्तै यस्तै छ होइन। अब म यहाँदेखि अगाडि बढिरहेको छु त साथीहरू। एकदम राम्रो डेकोरेसन छ यार, यहाँ दामी छ है। अब म चाहिँ हिँडेँ। यो चाहिँ सबै तपाईँको चाहिँ फेरि यो सबै सामानहरू खाने हो यो। के के हामीले खाँदैन यस्तो चिजहरू। यतातिर चाहिँ काउन्टरहरू छ, काउन्टरहरू यहाँ छ होइन। यहाँ देखिराख्नु भयो तपाईँहरूले चाहिँ। प्रायः सबै देखाएँ मैले आज, रमाइलो भयो है। र म पनि अब यहाँतिरबाट निस्किनु पऱ्यो किनभने धेरै नै भयो। सामान चाहिँ यहाँ मलाई किन्ने मन लागेन, मैले किन्ने सामान भेटाएन। 20 रिङ्गेटको चाहिँ लगभग 4 केजी 5 केजी जति चाहिँ टमाटर चाहिँ आउँथ्यो है साथीहरू, टमाटर आउँथ्यो, एउटा कुखुरा आउँथ्यो, तर मैले चाहिँ त्यो लिएन है। त्यसको लागि दुःख नमान्नु होला, किन किनेन नभन्नु होला। अलिकति मलाई अलिक व्यस्त नै भयो, बाटो नै छैन, यहाँबाट अगाडिबाट जानुपर्छ क्या है त साथीहरू। यताबाट हिँड्छु म बिस्तारै बिस्तारै, भिडियो काट्ने होइन। हेर्नु यो दुध हो है, यो दुध हेर, दुध यहीँ हो साथीहरू, भर्जिन दुध पाउने ठाउँ, अन्त कहीँ पनि पाउँदैन।
यहाँ पनि यो काउन्टर, यहाँ दाइ हाम्रो नेपाली सेक्युरिटी दाइ हुनुहुन्छ र उहाँसँग मैले सोधेको थिएँ अघि चाहिँ के छ कस्तो छ भनेर। दाजु के छ, सन्चै हो? र यहाँबाट अब ठ्याक्कै अगाडि हिँड्ने हो साथीहरू है त। बुढो आइरहेको छ होइन। अब म लगभग निस्किनुपर्छ क्या हो साथीहरू यताबाट। अब लगभग निस्किनुपर्छ जस्तो मलाई लाग्यो। यहाँ मोबाइलको सामानहरू पाउँछ, अगाडि चाहिँ बाटैमा चाहिँ मोबाइलको पसलहरू छ है। यहाँ यसरी यो चाहिँ केएफसी छ है यतातिर फेरि यो सिमहरू पाउने ठाउँ है। यहाँ चाहिँ चिया सियाहरू पाउने ठाउँ हो है। यतातिर फेरि लेडिज सामानहरू पाउने ठाउँ छ होइन। अब चाहिँ लगभग म चाहिँ निस्किनु नै पर्छ कि जस्तो लागिरहेको छ साथीहरू है। यहाँ हेर्नुहोस् सबको एकदम केटीहरू चाहिँ मेहनती छन् यहाँ धेरै नै। घडीहरू वाचहरू, ल घडीहरू चाहिँ चाहियो भने भन्नु होला, कुन कुन कम्पनीको घडीहरू छ यार यहाँ। एकदम घडीहरू चाहिँ हेर्नुहोस् त। यो मोबाइलहरू यता ल आइएमआई, यो चस्माहरू, चस्मालाई कति पर्दो रहेछ आँखा कमजोर भयो भने त्यो चाहिँ चेक गर्न चाहिँ मिल्छ मिल्न चाहिँ होइन। र आजको भ्लग एकदमै रमाइलो भयो साथीहरू। यहाँको सब तपाईँलाई दृश्य देखाइरहेको छु, बिन्दास पारामा सब देखाएँ, के के हेर्नुभयो के के देख्नुभयो है। अब चाहिँ लगभग म चाहिँ यहाँबाट लागेँ त है त साथीहरू। ल निस्किसकेँ यहाँ भित्रबाट, जेन मार्केटको भित्रबाट म निस्किसकेँ साथीहरू होइन। अब हेर्नुहोस् यो जेन मार्केट। अब यहाँदेखि चाहिँ म रुमतिर लाग्नु पर्यो साथीहरू। यस्तै छ आजको रमाइलो भयो यार, गर्मी छ, अब हिँडेरै जाने हो है। यस्तै छ जिन्दगानी। ल साथीहरू है, अब अर्को भ्लगमा फेरि पनि भेट्ने नै छौँ। आजको भ्लग यति नै। आजलाई तपाईँहरूलाई चाहिँ मैले यहाँको भ्लग देखाइसकेको छु सबै ठाउँ, विशेष गरेर चाहिँ जेन मार्केटको भित्र के छ अवस्था, सामानहरू कसरी छ, के के सामानहरू छ, त्यो सबै तपाईँहरूलाई चाहिँ मैले देखाउन खोजेको थिएँ, देखाएँ पनि। र तपाईँलाई कस्तो लाग्यो र अर्को भ्लग भिडियो के सम्बन्ध चाहिएको छ त्यो पनि तपाईँहरूले चाहिँ मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र म अर्को ठाउँको फेरि राम्रो भ्लग चाहिँ ल्याएर अझै प्रयासका साथमा।
We'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and